विद्यादेवी भण्डारीजीको आजको पत्रकार सम्मेलनपछि नेपालको पत्रकारहरूको बचपना र नेपालको पत्रकारहरूको चाहिँ कथा खोजेर लेख्ने र छाप्ने भन्दा पनि आफै कथा बनाएर लेख्ने छाप्ने कुरा छ, जुन बेहोरा छ, त्यो छर्लङ्ग उजागर गरिदिएको छ। आज विद्यादेवी भण्डारीजीको पत्रकार सम्मेलनपछि बल्ल विद्यादेवीको चाहना के हो भन्ने कुरा एउटा सेपमा आएको छ। उहाँ पार्टी पनि नछोड्ने, नयाँ पार्टी पनि नखोल्ने, पार्टी विभाजन पनि नगर्ने, बरु आफ्नो सदस्यताको लागि चाहिँ त्यहाँनिर बरु सङ्घर्ष गरेर भए पनि लिने, अगाडि बढाउने हो, सङ्घर्ष गर्ने हो, एमालेलाई नै अगाडि बढाउने हो, एमालेलाई नै मजबुत बनाउने हो भन्ने कुरा चाहिँ प्रश्नसित राख्नु भएको छ। यदि उहाँले आजको पत्रकार सम्मेलनमा ढाँटेर कुरा बनाएर भनेको होइन भने बल्ल आज आएर चाहिँ विद्यादेवी भण्डारीजीको चाहना के हो भने बल्ल एउटा सेप आएको छ। तर विगत 2-3 हप्तादेखि चाहिँ नेपालको सञ्चार माध्यममा न्युज कसरी आइरहेको थियो भन्दाखेरि विद्यादेवी भण्डारी आउँछिन् र अध्यक्ष जित्छिन्। यदि उहाँलाई अध्यक्ष हुन दिएन, यदि उहाँलाई चाहिँ पार्टीकोमा महाधिवेशनमा चुनावमा उठ्न दिएन भने को को कसको साइडमा लाग्छ, यतिजना चाहिँ विद्यादेवी भण्डारीको साइडमा लाग्छन्, यति केपी ओलीको साइडमा लाग्छन्, ब्ला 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 भनेर अनेकौँ न्युजहरू चाहिँ पढ्न पाइएको थियो। यसरी जनताहरूलाई मिसलिड गर्ने कुरा नगरौँ। मैले पनि कति कुराहरू पत्याएर आएको थिएँ, किन भन्दाखेरि पत्रकार हो, पहुँच हुन्छ। जो जो नेतालाई विद्यादेवी भण्डारीको साइडमा भनेको थियो, केपी ओलीको साइडमा भनेको थियो, पत्रकारहरूले सायद त्यो नेताहरूलाई कल गरेर सोधेर कन्फर्म गरेर छापेको जस्तो लागेको थियो, तर रियालिटीमा यस्तो देखिएन। सो अनावश्यक रूपमा चाहिँ हामी मिसलिड मात्र भयौँ जस्तो लाग्यो। आज विद्यादेवीजीले यदि कुनै कुराहरू ढाँटेर अथवा चाहिँ कुनै कुराहरू लुकाएर गरेको भए पनि त्यहाँ त क्रस क्वेसन आउँथ्यो होला नि त, अस्ति त तपाईँले हामीलाई यस्तो भन्नुभएको थियो, यो भन्नुभएको थियो भनेर। कुनै पनि त्यस्ता क्रस क्वेसन आएन। उहाँको इच्छा चाहनाको बारेमा कुराहरू आए, तर क्रस क्वेसन तपाईँले अस्ति हामीलाई यस्तो भन्नु थियो, आज तपाईँले तुरुन्तै चाहिँ 2 हप्तामै कुरा फेरिरहनु भएको छ भने केही पनि कुरा आएन। भनेपछि पत्रकारहरूले न त विद्यादेवी भण्डारी न त अरू कुनै नेताहरूसँग कन्फर्म गरेर आफ्नो स्टोरी छापे। छापे पनि कसरी जस्तो लाग्यो भन्दाखेरि नर्मल नेताहरूको फेसबुक पेज खोल्ने स्ट्याटस हेर्ने, त्यो स्ट्याटस कतातिर ढल्क्या छ त्यतैतिर चाहिँ लागेको होला मान्छे भनेर अनावश्यक रूपमा हावातालमा छापेको छ। सो यसरी मिसलिड गर्ने काम नगरौँ। आजको पत्रकार सम्मेलनपछि नेपालका पत्रकारहरू कथा बनाएर लेख्छन् कि कथा खोजेर लेख्छन् भन्ने कुरा चाहिँ क्लियरली देखिएको छ। सारा दुनियाँ मिसलिड भएको छ र कुनै पनि पत्रकारहरू र पत्रिका सञ्चार माध्यममा चाहिँ कुनै पनि एउटा ठ्याक्क खालको चाहिँ विद्यादेवी भण्डारीजीलाई चाहिँ हुने असरको बारेमा अथवा एमालेलाई हुने असरको बारेमा पहिले कसैले पनि एउटा चाहिँ राइट प्रेडिक्सन चाहिँ दिएको कुनै पनि घटना छैन।